हेर्न चाहनुहुन्छ? आमामामा, हेलो, ल हेर्नुहोस् त मेरो फ्यानहरू यहाँ यसरी बसेछन्। आमामामा, केही फ्यान यता खेल्दैछन्, केही फ्यान यता बसेछन्, यी सबै बसेछन्। यिनीहरू चाहिँ मेरो फ्यानहरू हुन्, मलाई कुरेर बसे अरे हौ, कतिखेर नैना आउँछ भनेर। यस्तो छ फ्यान क्रेज, देख्नुभयो? यिनै हुन् मेरा फ्यानहरू। ल हेर्नुहोस् त, ल यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ यस्ता फ्यानहरू होइन, आफूलाई वेट गरेर बस्छन् नि जब। ओ my goodness, यो फिलिङ्स म कसरी सेयर गरौँ हजुरहरूसँग? I have no word guys. So हजुरहरू देख्न सक्नुहुन्छ यहाँ मेरो छोरा खेल्दै होइसिन्छ। जहिले जहिले शीतल ताप्न भनेर हामी यहाँ नै आउने गर्दछौँ, किनभने यहाँ खेल्ने ठाउँ, बस्ने ठाउँ, स्वच्छ वातावरणदेखि लिएर एकदमै राम्रो वातावरण छ। त्यही भएर चाहिँ यहाँ बस्ने गर्छौँ। यहाँ बाबुलाई खेलाउने, अनि त्यसपछि समय भएको बेलामा जहिले जहिले बाहिर बाहिर डुलेको देख्नुहुन्छ होला, त्यस्तो होइन। अब कति कति दिन बिराएर बाबुलाई पनि टाइम दिनुपर्ने हुन्छ बाबा मम्मीले होइन, किनभने उसलाई यस्तो खेल्न मनपर्छ क्या, भित्रभित्रै बेडबाट तल फुदुक्ने, अनि चेयरबाट भयो, अनि स्टुलबाट समथिङ समथिङबाट जम्प गरेको गरेको गर्छ। अनि भित्र मात्र कति राख्नु, अनि रोडमा ल्यायो भने फेरि तातो हुन्छ, गाडी हुन्छ, धुलो धुला के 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 जाति। अनि उसको साथीहरू चाहिँ अलिक ठुल्ठुला छन्, उनीहरू चाहिँ स्कुल जान्छन् होइन, त्यहाँ बच्चा बच्ची पार्टीहरू सबै कोही साना छन्, कोही ठुला, ठुला जति स्कुल, साना जति सुत्या हुन्छन्। सो त्यही भएर अनि यसको केही छैन त्यहाँ खेल्ने स्थिति। अनि हामीले चाहिँ यसो नेचुरल ठाउँमा यस्तो हावा एकदम स्वस्थ होइन, यस्तो ठाउँमा ल्याएर उसलाई खेलायो भने, यस्तो टाइम दियो भने उसको ग्रोअपमा पनि एकदम राम्रो हुन्छ भन्ने हाम्रो धारणा हो प्यारेन्ट्सहरूको। सो त्यही भएर म चाहिँ यहाँ आएर बसेको छु। अनि मेरा फ्यानहरू हजुरहरूले देखिसक्नुभयो। ओ my God, म कति लक्की छु, देख्नुभयो हजुरहरूले। लौ लौ लौ, के भयो यो डगीलाई? अम्बो नि, अबुई अबुई। अब चाहिँ हामीहरू यहाँबाट घरतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू, let's go. ऊ हेर त बाबु, आकाश हेर, ऊ खोइ बाबु, बर्ड खोइ, खोइ त, यता हेर्नुहोस्। के यी पुरै हिलो हिलो धुलो धुलो एक भयो नि त साना। मेरो बाबु यी।
घर यहाँ बस्न आयो अब एकछिन।